हेलो साथीहरू, welcome to our YouTube channel। कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। सबैजनालाई ह्याप्पी तिज। हामी भने अब कहाँ जाँदैछौँ? माइत जाँदैछौँ। म बिहान बिहान यहाँ दिदीकोमा आएँ। दिदीकोमा आएर हामी उहाँ दिदी पनि रेडी भइसक्नुभयो। दिदी पनि रेडी भइसक्नुभयो।
हेलो साथीहरू, हाम्रो के अरे ट्याक्सी आइसक्यो। अदिस र सम्झानीको भिनाजु चाहिँ उता अगाडि गइसक्नु भयो।
उता गइसक्न भिनाजुले हामीलाई छोड्नको लागि, भिनाजु अगाडि हामीलाई पुऱ्याउनको लागि भिनाजु गइसक्नुभयो।
म चाहिँ 3 महिनापछि जाँदैछु माइत।
ममता अहिले 3 महिनापछि जाँदै हुनुहुन्छ अरे। म पनि त हो नि, म पनि 1 महिना त भयो क्या है।
ए अँ, त पनि हो।
अनि मनन स्कुल गइन्, मनन छोरो स्कुल गइन्, अदिसले स्कुल हापिन्, हापेर यस्तो छ मावला जानु पाएपछि।
ल ड्याडीसित
ठुलो ड्याडीसित गफ गर्दै यहाँ भिनाजु हामीलाई पुऱ्याउनलाई ऊ ब्याग बोकेर गाउँ जान लाए जत्रै छन् फेरि ब्याग पनि।
सक्छ कि सक्दैन म्यानेज गर्न? मैले अदिसलाई भनेको, आमाले अनि सबैजना किन आयो अब भनेर फेरि सबैलाई लखटिस्यो भने के गर्छौ भनेको, म म्यानेज गर्छु भन्छ।
हो भइगयो त। भिनाजु कहाँ हो? सायद गाउँ जान लाए चाहिँ पुरै ठुलै छ त झोला त,
ए बुढी माइत पठाउनलाई यो सास
गाह्रो छ नि त।
होइन,
बुढी माइत पठाउन गाह्रो छ।
बुढी माइत पठाएपछि 2-4 दिन भयो भने स्वतन्त्र भइयो नि त, फ्री भइयो।
त्यो पनि ठिक हो। ल ल, भेरी गुड। आजको मौसम पनि एकदमै सफा च्याट्ट परेको छ। हामी लगभग 1 महिना जति बस्ने नै हो कुरो हो। आज हामी दर खाने दिन भनेर होला एकदमै के घाम साम लाएर पानी पनि परेको छैन, एकदम चिटिक्क परेको दिन छ। अब हामी कोटेश्वर पुगेर भेटौँला। अदु यहाँ चाहिँ खै, अदु कहाँ गयौ तिमी? कहाँ छेउ? के छ हालखबर? दादासित जान त अब अर्कै खुसी मिल्थ्यो होला क्या होइन? हो कि होइन? हो, दादा आइहालिसिन्छ एकछिनमै। दादा अहिले स्कुलबाट आइहालिसिन्छ नि। अनि ल अब हामी आइसक्यौँ माइत। यहाँ माइत आएर भित्र छिर्दैछौँ। पुरै माइत। उहाँ यिनको हालत त्यस्तो खराब भइरहेको, उहाँ ब्याग बोक्नु परेको एउटा सानो सानो झोला, हालत खराब छ छोरोको। ट्याक्सीमा यति गाह्रो भयो कि भमिट आउला जस्तो भएर म त कहाँ कतिखेर आउँछ जस्तो भइरहेको थियो। अब हामी आइसक्यौँ माइत। के हो पारा, मावला जाँदा त यस्तो छ है हालत त। हाम्रो माइती घर हामी आइसक्यौँ है साथीहरू। यहाँ कति धेरैजना हुनुहुन्छ।
आमा म बल्ल आएँ, यति पाउ लिएर आएछु ल्याउनुहोस्।
यहाँ हुनुहुन्छ आमा, ठिक छ मामा? यहाँ हाम्रो दिदी आउनु भएको है बुटोलबाट। अनिता दिदी।
के छ अब यहाँभित्र यसो खोलेर हेर्न बाँकी छ। बटौलीबाट ल्याएको है।
आमा लिन आउनु भएको
आमा लिन आउनु भएको होइन, माइत आउँदा आमा तिजमा पाउ लिएर आएँ कि यति बटौलीको पाउरो के छ कुन्नी। अब यसो हेर्नुहोस्, बाँडी चुडी सबै बहिनीहरूलाई दिएर भाउजूलाई सबैले खाने हो।
हेर्नु हेर्नु, त्यहाँ बसेर हेर्नु हेर्नु कि बसेर।
खाने हो। बहिनीहरू आए, म यति खुसी छु, यति खुसी छु।
ओहो नि म्याडम त
यहाँ कति काम गरिसक्यो यसरी लाउने
दिदी चाहिँ अहिले आएर के काम गर्न भनेको साग केलाउन चाहिँ।
काटेर काटेर तरकारी पकाउँदै हुनुहुन्छ मम्मीले।
यो यहाँ मम्मी हुनुहुन्छ, मम्मीले यहाँ के के पकाउँदै हुनुहुन्छ है।
मैले यहाँ तरकारी
यहाँ यस्तो छ।
छोरी आएर
ल त साथीहरू, आएपछि माइली माइली भएर त हिँड्न परिहाल्यो होइन।
परिहाल्यो
हामी चाहिँ लाग्यो तरकारी किन्नलाई। तरकारी किनेर आउँछौँ उस्तै उस्तै लुगा लगाएर।
तरकारी किनेर
तरकारी किन्न पनि स्कुटी लिएर जानुपर्छ फेरि।
धेरै छौँ नि, धेरै बोकेर ल्याउनु पर्छ। अनि हाम्रो ठुलो परिवार छ।
त्यही त नि। अब लाउने लाउनु लाउनु
मैले बिहान यही लगाएको थिएँ घर।
साथी यता देखाऊ बेबी। साथीहरू अब अहिले यहाँ दिदीहरू पनि आइसक्नुभयो।
यहाँ जस्तै छन् उनीहरू
अघि नै दिदी आउँदा खिच्न पनि
हामी राम्रो राम्रो नै।
मैले त बिहानै आउँदा आउँदै भनेको थिएँ।
मैले भिडियो बनाएको छु है दिदी, यस्तै तपाईँ हाँसेको।
मक्ख परेको थियो होला।
ल साथीहरू, यहाँ बल्ल हाम्रो जेठी दिदी बल्ल आउनुभयो यतिखेर। उहाँ गोमा पनि आइसकिन्। अब यहाँ हाम्रो यहाँ चल्दैछ, के चल्दैछ?
हात
सुत्केरीले आफै काट्न रराइक्युन् के।
आजभोलिका सुत्केरीमा 3 महिना कहाँ कहाँ पुग्छन्।
यहाँ हाम्रो यहाँ तामा आलु
ए फाल्न ए भयो।
एउटैको भिडियो
तामाको तरकारी खाने हो आज।
भएन।
उहाँ यहाँ दिदी हुनुहुन्छ, यस्तो यसरी बसिरहेछौँ यस्तै।
मैले बिसाएँ तर नबिसाए पनि हुने हो।
म अहिले देखाइदिन्छु मैले।
पानीहरू भन्नु
कस्ती बनेर हिँड्छे सुत्केरी हो
यतिर म भएर बसेछु।
प्लास्टिक बाँधेको हुने हो।
होइन नि।
रातिको।
खाजा मिठा भदौरे तामाले, तिजका खाजा मिठा भदौरे तामाले, नरवन्जीली नाम भन्थे मामाले, नरवन्जीली नाम भन्थे मामाले, नरवन्जीली नाम भन्थे मामाले, नरवन्जीली नाम भन्थे मामाले।
यहाँ त बल्ल हाम्रो तिज आउँदैछ, दर खाने दिन। यहाँ सबजना सेम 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 भइसक्यौँ है सबैजना। उताबाट दर खाने दिन भनौँ भने यहाँ पाक्दैछ है। यहाँ त यहाँ यस्तो छ कि भद्रगोल हाम्रो घर, भद्रगोल। एकछिनपछि यहाँ यस्तो चिटिक्क पुरै खानेकुराले भरिन्छ के।
यो राख्ने नि त अब
तामा पाक्दैछ यहाँ दिदी यहाँ।
पहिला यसलाई उसिन्छ भन्नु नि त।
ए अँ, हल्का बोइल गर्ने नि गीता अहिले अस्ति त्यही भन्नको मलाई। अब यहाँ तामा पाक्दैछ साथीहरू, के के पाक्दैछ, के के पाक्दैछ सबै कुरा म यहाँ पाक्छ अनि देखाउँछु। अब हाम्रो यो स्पेसल एउटा कुरा हो, यो बुङ्गोको अचार हाम्रो स्पेसल हो है। दुई बहिनी जेठी र माइली हो कि नन्द भाउजू पो हो, म त झुक्किएँ कि।
नन्द भाउजू दुई बहिनी जस्तो।
ल ल जाति जो सेम सेम भयौँ भनेर मक्ख पर्दै यस्तो छ फेरि यहाँ। हामी भने दरखानी पाहुना आउने बेला भइसक्यो। यहाँ दरखानालाई पाहुना आउने बेला भइसक्यो। यहाँ यस्तो छ, फोटोसुट चलिरहेछ फेरि। हाम्रो यो एउटा ड्रेस यो हो, फेरि एकछिनपछि अर्को आउँछ होइन।
ल यता मलाई हेर्नु है, के राम्रो हो
क्यामराम्यान उहाँ हुनुहुन्छ।
हो यो त्यस्तो।
हेर्नु त साथीहरू, हाम्रोमा कति रमाइलो छ। हाम्रोमा पुरै एक नासका केटाकेटी छ नि। अझ यो पनि सर्न आँटेकी नानी, 3 महिना कि।
नाङ्गे फोटो खिच्ने भनेको।
ल यहाँ ल हेर्नु यहाँ साथीहरू, हाम्रो यहाँ पाकिसक्यो। वा, यो के हो दिदी? यसलाई के भन्ने?
पनिर तड्का, तड्का
तड्का पनिर। यता दिदीले बनाउँदै हुनुहुन्छ पुलाउ, जिरा राइस।
पुलाउ, जिरा राइस।
अरू के के पाकिसक्यो दिदी? के के पाक्यो? यहाँ दाल पाकिसक्यो, यहाँ दाल पाकिसक्यो कसौडीभरि।
पाकिसक्यो
त तरकारीहरू के के पाकिसक्यो। अनि यहाँ हाम्री ठुली बल्ल आइछ। के छ ठुली? दाजु राम्री भएर आइछस् त। लजाइ लजाइ लजाइ।
म धेरै गर्मी भएर यहाँ मुही खाँदैछु।
मुही खाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो प्यारी गीता दिदी,
मैले चिया खाएर गिलास
हाम्रो पोखरी गीता दिदी।
है।
अनि यहाँ फेरि को को हुनुहुन्छ? यहाँ मैया दिदी हुनुहुन्छ, यहाँ पुष्पा दिदी,
किन जुम गरेर खिच्ने कान्छी फुपूलाई?
कान्छी फुपू, यहाँ कान्छी फुपू हुनुहुन्छ। मेरो भाइ यो को फेरि यति राम्रो मान्छे। यहाँ छिन् हाम्रो सुरक्षा नानी, एकदम राम्री छ नि। मेरो प्यारो भाइलाई त नदेखाएर हुन्छ र मेरो प्यारो सानो सानो के हो, को हो? अनि यहाँ हाम्रो छोराहरू कहाँ गए? बल्ल यहाँ अदिसको ओठमा मुस्कान छाएको छ, बल्ल साथी पाएर, साथी पाएर बल्ल हाँसी छिन्। तिमीलाई भोक लागेन नै?
साथी त मेरो अलरेडी थियो त।
को थियो? सानो भाइ। सानो भाइसित त खेल्न पाइथिनौ कर। ल खेल अब, दुई भाइ भएर यहाँ खेल्न थालेछन्। अब यहाँ सुषमा छिन्, सुषमाले यहाँ पकाउँदा पकाउँदा थाकेर राम्री भएर बसेछ नि एकदम यस्तो छन्।
तर सुषमा पनिर चाहिँ
यहाँ छिन् गोमा, यहाँ अर्कै प्यारी क्युटी कुन्टी राजी छिन्।
बटर नान
आजको हाम्रो के अरे दरमा के के पाएको भन्ने कुरा म देखाउँछु है त। यो पनिर, अनि यहाँ छ दाल, अनि यो बुङ्गाको अचार, बुङ्गा र आलुको अचार, तामा र बोडीको तरकारी, यहाँ छ मिठो मिठो पुलाउ, अनि यहाँ छ दही।
आन्टी आउनु भएको छ है। अब यहाँ हामी सबैजना यहाँ के ल्याइदिन भनेर हेरेर बसिरहेछौँ ल।
ह्याप्पी तिज।
खानेकुरा भए त हुन्छ।
ए साँच्चै हो रहेछ।
सुरु गर्छु, जतिलाई पुग्छ पुग्छ है।
ओके, आशीर्वाद सानो। साँच्चै भरिभरि रहेछ।
भरे पुगेन
होइन, मेरो त अहिले पालो आउनु भयो।
रहेछ, हामीले त जिस्काएको थियौँ तर
ए मेरा बा साँच्चै जो रहेछ।
होइन चाहिन्थेन तर
कस्तो राम्रो। Thank you, thank you Muna aunty, thank you so much.
ए रेड
पिङ्क लाउँछु कि रेड लाउँछु?
रेड लाउँछु म त।
मै खाम्ला।
ल्याउँछ भोलि पर्सि छोरीलाई
जति पनि छैन है, जति पनि छैन है। मलाई दिदीलाई त अर्कै होला क्या।
होइन रेड कलर मुना आन्टीले।
होइन त्यति हो क्या। मेरो त तिजको गिफ्ट लाउनु भयो सबैजनाले, अब मलाई चाहिँ खोइ त खोइ। हामी दुईजना त सुत्केरी,
म त हेर्नु अफिसले भ्याउँदै भ्याइन अफिस।
म एकदम जानै सकिनँ नि किन्न। म पकाउँदा पकाउँदा दर पकाउँदा पकाउँदा यतिखेर भएर जानै भ्याइन मुने।
शुभयात्रा नानी। आज नानी नि अस्ट्रेलिया जाँदैछिन्।
यति खाइदिएको चकचकी यति थोरै खाइदिएको। के अरे माइदिएर भन्ने क्या आमा?
सुरक्षा अलि अगाडि।
यता। भिडियो खिचेकालाई तर त गर्नुहुन्न नि।
साथीहरू, यहाँ दर खान आएको मान्छेको अझै 11 पनि बजेको छैन, यस्तो छ हालत। ए बधै ए उहाँ खोइ मोबाइलमा, ऊ आमा पुरै फोनमा व्यस्त हुनुहुन्छ, यता पनि फोनमै व्यस्त, यता पुरा। अनि यता चाहिँ के हुँदैछ भने मम्मीले खै के गर्दै हुनुहुन्छ?
मैले नुन खुर्सानी दिनु लागि काँक्रो खान्ला।
काँक्रो खान्ला।
ए नानी, अब अरू खाएर भ्याइयो, अब काँक्रो खाने फेरि काँक्रो खाएपछि के खाने हो हामीले?
ओहो, काँक्रो खाने बेला भएको छ। त्यही त नि, यहाँ चाहिँ यस्तो छ। अनि यता चाहिँ यहाँ यी अद्दु बेबी सुतिसकिन्, मन्नु बेबी यस्तै छिन्, अम्बुज बेबी उहाँ छिन्। अब यहाँ अब नाच्ने गाउने केही सोर सार छैन। हेर त यस्तो पारा। ओहो,
रातिको 11 बजे साथीहरू, अब यहाँ हेर्नुहोस्।
हातले छोप्ने हो। हाम्रो चाला हेर्नुहोस्, नुन खुर्सानी कागती निचोरेर
कागती निचोरेर
यो सकेपछि फेरि एक खिर छ अझै।
हाम्रो राति यहाँ अमिला साटेर
कसो गर्थ्यो दिन सम्झिँदा।
घर पछाडि जाने कसको काँक्रा
भान्जी आउनु, आऊ नानी।
नुन यतिकै पिरोको खान।
होइन बस्नु, हजुरले के खानु?
हजुरआमाले चारवटा तरकारी दिनु आउँछ, दुईटा पिस।
तिमी
यसरी काँक्रो खाँदा कस्तो मजा आयो कि आएन?
मुला
काट्दै खाँदै गर्ने नि त 20वटा काँक्रो सकिन्छ।
हजुर।
अब आफ्नो ढाड।
कहिले काहीँ त ग्याङ बनेर पनि, कहिले काहीँ सबैलाई देखाउ बेबी।
म त नराम्री।
भयो।
अब भने हाम्रो दर खाने बेला भयो। यसरी हामीले प्लेटमा टक्क बनाएर है, डेक्ची चाट्ने कसले हो सर्लक्क पारेर।
मैले चाट्छु माग्दिनँ।
अब यहाँ डेक्ची कसले चाट्ने भन्ने कुरो हो। यहाँ कम्पिटिसन चल्दैछ है। हेर्नु साथीहरू, यो यस्तो छ नि, यो खबा हो, खबा, यो खबा। खिर पनि गई, खबा पनि कसैले तताएर खान्छ है दिदी, सुहाउने कुरा गर्नु। अब हामीले साथीहरू, अब हामीले खबा खानुपर्ने हुन्छ होइन। दर भन्नु भने भरे मेरी पुष्पा आइदी आउनुहुन्छ। पुष्पा आइदी के भयो? पुष्पा आइदी विरक्ति न
छोराहरू कुरेर बसिसक्यो, रातिमा उठ्छन्
ए भरे दुईटा छोरा सुताएर गाड बस्न आउँछ ढोका छेउमा। यस्तो छ आमा। ए भरे यहाँबाट आबै मोबाइलमै हाम्रा त्यो भिडियो हाल्दै हेर्दै बस्दै एउटी यहाँ नयाँ लुगा लाएर भुसकट। यस्तै छ साथीहरू यहाँको हाम्रो स्थिति परिस्थिति। कोही कता सुत्ने, कोही कता पल्टिने, कोही के गर्ने। अब खबा खानुपर्ने हुन्छ होइन।
हिँड्दै गरेको छु यही
ल अब हामी खबा खान्छौँ अनि तपाईँहरूलाई भेटौँला है त। खबा मेरो मिल्दैन कि म एकल काट्यो।
घरभरिलाई जडीबुटी घरभरि, त्यही त भयो, जडीबुटी घरभरिलाई जडीबुटी घरभरिलाई जडीबुटी घरभरिलाई हाम्री भाउजूले पकाएको कति मिठो दरबरीलाई, कति मिठो दरबरीलाई, कति मिठो दरबरीलाई, कति मिठो दरबरीलाई। धन्यवाद भनभरिलाई, धन्यवाद भनभरिलाई, धन्यवाद भनभरिलाई, धन्यवाद भनभरिलाई, धन्यवाद भनभरिलाई। सधैँ यस्तै घरभरिलाई, सधैँ यस्तै घरभरिलाई, सधैँ यस्तै घरभरिलाई, सधैँ यस्तै घरभरिलाई। आइज नन्द भनभरिलाई,
सम्झेर
भाउजू सम्झेर आइभरिलाई, भाउजू सम्झेर आइभरिलाई, भाउजू सम्झेर आइभरिलाई। मिठो मिठो दर खाइभरिलाई, मिठो दर खाइभरिलाई, मिठो दर खाइभरिलाई।
ल साथीहरू, अब हामीले राति 12 बजेको दर पनि खाएर सकाइसक्यौँ।
मिठो त रहेछ।
अब भने भोलिको लागि पनि तयारी गर्नुपर्छ, भोलि चाँडै उठ्नुपर्छ, हामी सुत्नुपर्ने हुन्छ।
अब
आजको लागि यति नै।
बाई बाई।
बाई बाई सबैजनालाई।
बाई Bye, happy Teej.